म अहिले निजामती सेवामा कम्प्युटर इन्जिनियरको पदमा चाहिँ कार्यरत छु। मैले आफू टेक्निकल स्टुडेन्ट भइरहँदाखेरि यो चिजलाई मैले कसरी चाहिँ, यो पनि एउटा टेक्निक नै हो, यसलाई कसरी अझै चाहिँ मेरो चाहिँ यो अन्डरस्ट्यान्डिङ चाहिँ उसमा पार्टमा कसरी जोडेर अझै बेटर बनाउन सक्छु होला भन्ने मलाई लागिरहेको थियो। मैले सरको भिडियोहरू पहिलेदेखि नै हेर्दै आइरहेको थिएँ। त्यसपछि मलाई आफ्नो यो इच्छालाई चाहिँ पुरा गर्नको लागि चाहिँ मैले सरसँग चाहिँ आएर भेट्ने अवसर पाएँ। यो क्लासले चाहिँ मलाई एकदम राम्रो गरेको चाहिँ मैले महसुस गरिरहेको छु। डिफ्रेन्स चाहिँ रहेछ। मैले जस्तो सरले हामीले जुन आफ्नो तरिकाले पढ्थ्यौँ, ट्रेडिसनल मेथडबाट जुन तरिकाले पढिन्थ्यो, त्यो पढ्दाखेरि केही कतिपय अनावश्यक चिजहरूमा पनि हाम्रो माइन्ड कन्ज्युमिङ हुन्थ्यो भने अब हामीलाई जे कुरा चाहिँ आवश्यक हो त्यो चिजलाई चाहिँ जुन हाम्रो लङ टर्म मेमोरीमा ल्याएर राख्नको लागि सरले एउटा टेक्निक सिकाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पछि रिकल गर्छु भन्दा पनि पोसिबल हुँदो रहेछ क्या। त्यो पोसिबिलिटी हुँदाखेरि चाहिँ त्यसलाई कहिलेकाहीँ चाहिँ हामीले म त्यो कुरा सम्झन्छु भन्दाखेरि पनि सक्दैनौँ नि, तर यो टेक्निकबाट चाहिँ कहिलेकाहीँ यसो कहीँ फुर्सदमा बसेर त्यो कुरालाई सम्झिन चाहँदाखेरि पनि रिभिजन हुन सकिँदो रहेछ। त्यो रिभिजन हुँदाखेरि चाहिँ के हुँदो त भन्दा त्यसलाई मेमोराइजेसनलाई अझै बढी चाहिँ के गर्ने भयो, बेटरमेन्ट गर्ने भयो। त्यसै हुनाले यो टेक्निक चाहिँ ट्रेडिसनल हामीले पहिलादेखि फलो गर्दै आएको टेक्निकभन्दा त अवश्य धेरै फरक छ, राम्रो छ। टेक्निकहरू इफेक्टिभ एकदम लाग्यो। म आफूलाई त्यसमा अझै चित्त बुझेर नि होला मैले अलिक बढी अभ्यास पनि गर्न खोजेँ। त्यो अभ्यासले कहिलेकाहीँ राम्रै आफूलाई अझै बेटर रिजल्टहरू दिएको र यसलाई मैले सकेसम्म धेरै ठाउँमा प्रयोग गर्छु है। मेरो आफ्नो यी मैले अहिले जुन जुन सेक्टर भने नि, मेरो चाहिँ आफ्नो सर्भिस सेक्टर अथवा चाहिँ सोसियल सेक्टर, आफ्नो इन्डिभिजुअल सेक्टर, सोसाइटी, जुनसुकै ठाउँमा पनि मलाई सकेसम्म धेरै प्रयोग गरेर यसको चाहिँ युटिलाइजेसन चाहिँ मैले चाहिँ जहाँसुकै पनि हुन सक्ने देखिरहेको छु। र सबै ठाउँमा व्यक्तिगतदेखि लिएर सामाजिक र यो अहिले कार्यक्षेत्र सबै ठाउँमा चाहिँ मैले यसको उपयोगिता चाहिँ राम्रो हुने देखेको छु। आजसम्म चाहिँ हामीले गरेका अभ्यासहरूमा चाहिँ नम्बर सिस्टमलाई अथवा डेटहरूलाई अथवा कुनै पनि यो माउन्टेनको हाइटहरूलाई अर्डर वाइज भनौँ न, कुनै नम्बरहरूको चाहिँ सिक्वेन्सियल अथवा अर्डर, ऱ्यान्डम अर्डर त्यो लगायत मैले चाहिँ अब यसलाई चाहिँ अरू अरू केही संविधानका बुँदाहरूदेखि लिएर सबै चिजहरूलाई चाहिँ भनौँ न आफ्नो यो व्यवहारिक चिजहरू, पाठ्यक्रमका चिजहरूलाई पनि मैले चाहिँ यो चाहिँ टेक्निकबाट चाहिँ स्मरण गर्नको लागि चाहिँ मैले यसलाई उपयोग गरिरहेको छु। यो सेक्टर लगभग एउटा भनौँ न परिपक्व उमेर समूहका सबैलाई आवश्यक छ। जस्तो कि हामीले यो सर्भिस सेक्टरमा काम गर्ने थुप्रै साथीहरूमा पनि स्ट्रेसको फिलिङ छ। मैले त्यसको लागि त यो झनै मैले महत्त्वपूर्ण देखेको छु। त्यसलाई कसरी त्यो सेक्टरमा जोडेर त्यो उनीहरूको चाहिँ भनौँ न त्यो एउटा चाहिँ डर अथवा चाहिँ त्यहाँ चाहिँ त्यो ब्रेनको जुन युटिलाइजेसन भएको छैन त्यसलाई चाहिँ मैले निजामती सेवाकै पनि अरू सेक्टरहरूमा यसलाई चाहिँ जोडेर त्यहाँका कर्मचारीहरूलाई चाहिँ एउटा हामी त म त्यहीँभित्रको मान्छेले पनि अहिले आएर फिल गर्दैछु मेडिटेसनको महत्त्व अथवा योग ध्यान, सरले जुन टेक्निकहरू सिकाउनु भएको छ, एउटै फाइल कहाँ राखियो भनेर बिर्सिने हाम्रो जुन बानी छ, यो चिजले त त्यो हाम्रो सर्भिस सेक्टरमा पनि अत्यन्तै काम लाग्ने देखेको छु। सँगसँगै घरमै पनि अब बुवा आमाले दैनिक जस्तो व्यवहारहरू बिर्सेर कोसँग कति लिन पर्ने दिन पर्ने सबै कुराहरू लेख्ने हाम्रो बानी नहुने, त्यहाँ पनि यो अत्यन्तै उपयोगी देख्छु। सामाजिक जीवनमा पनि कहिलेकाहीँ कसैलाई मनमा केही कुरा आइहाल्यो भने पनि जवाब फर्काइहाल्ने खालको हाम्रो एउटा सोसाइटीको कल्चर छ, त्यसलाई पनि यो गर्न सकियो भने मान्छेले चाहिँ एकछिन रोकेर होइन अनि बिस्तारै भन्दाखेरि चाहिँ उसले गल्ती गर्ने सम्भावना कम देख्छु। त्यसै हुनाले यसको उपयोगिता त मैले सबै सेक्टरमा विशेष गरी अलिकति एउटा भनौँ न युवा अवस्थादेखिका सबै हाम्रो यहाँ क्लास 7 भन्दा माथिकोलाई राखिएको रहेछ, त्यो एकदमै राम्रो लाग्यो मलाई। यो अलिकति बुझ्न सक्ने उमेर समूहका सबैदेखि लिएर वृद्धसम्मका ती सबै बिचका उमेर समूहकालाई यो अत्यन्त उपयोगी चाहिँ मैले ठानेको छु। यहाँ आउनुको उद्देश्य भनेको चाहिँ एउटा त मेरो तत्कालको उद्देश्य भनेको चाहिँ लोकसेवाको लागि यसले कसरी फाइदा दिन सक्छ भनेर नै हो। त्यसपछिका अरू उद्देश्य पनि छन्, जस्तै यसले मलाई सामाजिक जीवनमा कसरी बेटरमेन्ट गर्छ होला, मेरो दैनिक व्यवहारिक जीवनमा यसले कसरी चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ हेल्प गर्छ होला, ती सबै कुराहरू सामाजिक, व्यवहारिक, आफ्ना व्यक्तिगत सबै जीवनमा चाहिँ यसको पाटोलाई जोड्न सकियो भने यसले चाहिँ अलि अझै सुधार, अझै राम्रो बनाउँछ कि भन्ने चाहिँ मेरो अपेक्षा हो। मेडिटेसन सबैको लागि अति अति आवश्यक चिज हो। मैले पनि यो बारेमा पहिला साथीहरूले गरिरहँदाखेरि यसको मलाई रियलाइजेसन थिएन। जब म यहाँ आएँ, अहिले म सरले भने जस्तै यसको चाहिँ एउटा एक्सट्रिम एडिक्सन जस्तो क्या, बिहान आज मेडिटेसन गर्न यो ध्यान गर्न नपाउँदा, मेडिटेसन गर्न नपाउँदा केही चिज सरले भने जस्तै ठ्याक्कै चाहिँ चुरोट खान नपाएको मान्छेले जुन खालको छटपटी हुन्छ त्यो खालको छटपटी ममा फिलिङ भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा दिमागलाई शान्त राखेर यो शान्त दिमागले धेरै ऊर्जावान कामहरू गर्नको लागि चाहिँ जुन हेल्प गर्छ त्यसको लागि मेडिटेसन अपरिहार्य चिज हो। यो साइन्टिफिकली प्रुभ चिजै हो। त्यसैले यसलाई चाहिँ हाम्रो जीवनमा यसको अत्यन्तै महत्त्व छ भनेर मैले चाहिँ यहाँ आएर बुझेँ। अब कतिपय साथीहरू बाहिर हुनुभएको र नबुझ्नु भएको साथीहरूले पनि यो अथवा यस्तै अरू माध्यमहरूबाट चाहिँ बुझ्न जरुरी छ। सर एकदम प्रभावकारी भनौँ एउटा चाहिँ इम्प्रेसिभ नै हुनुहुन्थ्यो पहिलादेखि नै, मैले त्यस्तै नै पाएँ। सरको एकदमै राम्रो असाधारण क्षमता, प्रतिभा। सरसँग चाहिँ वान टु वान कन्भर्सेसन मिल्ला नमिल्ला समय त्यति धेरै नहोला कि भनेको सधैँ मजाले समय दिनुहुँदो रहेछ। हामीले 2 घन्टाको क्लास भने पनि सरले 5-6 घन्टै समय दिएर हामीलाई चाहिँ जस आजको जे टार्गेट हो त्यो चाहिँ फुलफिल गराएर मात्रै पठाउन खोज्नुहुँदो रहेछ। त्यो अत्यन्तै राम्रो लाग्यो। मैले सरसँग चाहिँ यसपछि पनि यो सेसन भनौँ न यो 15 दिन अथवा को क्लास सिद्धिसकेपछि पनि म फेरि पनि सरसँग चाहिँ आउने, आफूलाई लागेका कन्फ्युजनहरूको बारेमा चाहिँ सल्लाह लिने त्यो गर्छु भन्ने मेरो अपेक्षा छ। सरसँग जे अपेक्षा गरेको थिएँ त्यस्तै पाएँ, राम्रो छ। सरको क्षमता त अझै हामीलाई अझै पनि एउटा त्यो भनौँ न एकदम इम्प्रेसिभ, त्यसलाई के भन्ने अब एकदम फर्मिडेबल हुन्छ नि, अत्यन्तै त्यो सम्मानजनक, अझै अचम्म लाग्दैछ। हामी पनि सर जस्तै बन्नलाई केही प्रयास गऱ्यौँ भने त्यसले हाम्रो यी सबै चिजहरूमा फाइदा दिन्छ कि भनेर अनुसरण गर्नको लागि हामी पनि प्रयासरत छौँ। क्लास राम्रो छ, समय चाहिँ छ र हजुरको इच्छा छ भने चाहिँ यो क्लास जोइन गर्दा तपाईँलाई पक्कै फाइदा हुन्छ। जुन कुरा चाहिँ हामीले यहाँ आएपछि एउटा रियलाइज गऱ्यौँ भने तपाईँहरूले पनि यहाँ आइसकेपछि त्यो महसुस गर्नुहुनेछ भन्ने चाहिँ सल्लाह दिन चाहन्छु।